अलि पछि, अलि अगाडि नै हामी एउटा सुटिङको उसमा मैले उसलाई भनेको थिएँ, हेर्नुहोस्, कलाकारले केही अवधि काम गरेन भने पनि, केही समय विश्राम लियो भने पनि, त्यो बेलामा मैले विश्राम लिइसकेको थिएन, उसले पनि लिएको थिएन, तर हामीले त्यसै कलाकारको एउटा जीवनीको बारेमा कुरा गर्दाखेरि त्यो सन्दर्भमा भने, तर कलाकारले चाहिँ नि आफूलाई जहिले पनि अचार बनाएर राखिरहनुपर्छ ताकि कुनै पनि समय त्यो काम लागोस्, होइन? अहिले म निष्क्रिय छु भनेर चाहिँ नि आफ्नो गति छोड्ने होइन, आफ्नो ऊ छोडिदिने चाहिँ नि गर्नु हुँदैन। तपाईँले एक अवधिसम्म काम गर्नुभयो, केही अवधि तपाईँ निष्क्रिय हुनुभयो भने पनि एज अ कलाकार रूपी तपाईँले चाहिँ नि आफूलाई अचार बनाएर राखिरहनुपर्छ कि कुनै पनि उपयुक्त समयमा तपाईँको प्रयोग हुन चाहिँ नि सकोस्, लायक होस्।
कति राम्रो विश्लेषण।
त्यस कारण त्यो म उमेरसँग बग्ने भन्दा पनि म त सक्दो आफूलाई अचार बनाएर राखिरहने प्रयास गर्छु, किनकि थाहा छैन कुन बेला काम आउन सक्छ आफ्नो कलाकारिता, आफ्नो व्यक्तित्व चलचित्रमा। अब अहिले हेर्नुहोस् न, यो 7-8 वर्षको पश्चात फेरि म गरिरहेको छु।